नार्क लगायत जुन सम्बन्धित निकायहरू रहेको छ, उहाँहरूले जुन खालको प्रयासहरू गरिरहेको छ, मन्त्रालयले जुन खालको प्रयास गरिरहेको छ, यदि हामीले अझ मेहनत गऱ्यौँ भने किसानका समस्याहरूमा हामीले पहल कदमी गर्न सक्यौँ भने हामीले जति हामीलाई चाहिने धानको हामीले उत्पादन, नेपाललाई चाहिने धानको जुन मात्रा रहेको छ त्यो कुराहरू हाम्रो मेहनतले परिपूर्ति हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र गुणस्तरीय बिउ बिजन, मलमा सहजता, सिँचाइको विस्तार, उत्पादनको उचित मूल्य लगायतको कुरामा नेपाल सरकारले ध्यान दिनु नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने नेपाल सरकारले धानको मूल्य, समर्थन मूल्य तोकेको छ, तथापि जुन खालको मूल्य तोकेको छ त्यो कुरा सम्बन्धित निकायहरूबाट खरिद नभएको भन्ने कुराहरू आम किसानहरूबाट आइरहेको छ। 2865 भन्ने कुरा समर्थन मूल्य रहेको छ, तर बजारमा अब किसानहरूले सस्तोमा बेच्न बाध्य बनेका छन्। किनभने हामीले अब मन्त्रालयले त अनुरोध गरिरहेको भन्ने कुरा श्रीमान सचिवज्यूले पनि जानकारी गराउनुभयो, तथापि त्यो व्यवहारमा अझ पनि लागू भएको छैन। यसलाई अझ पनि हामीले निजी सेक्टरलाई, मिल लगायत औद्योगिक सेक्टरलाई हामीले अनुरोध गर्नुपर्ने हो कि उहाँहरूलाई अब मन्त्रालयबाट, उद्योग मन्त्रालयबाट भन्नुपर्ने हो कि कताबाट हुन्छन् कृषकहरूको उत्पादन गरेका कृषि उपजलाई खरिद गरिदिनुपर्छ, त्यस कुरातर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र कृषि बिमा, राहत, कृषि आधुनिकीकरण क्षेत्रमा सरकारले अहिले प्राथमिकताका साथ काम गरिरहेको छ। फिनटेक, एग्रिटेक प्रविधि मार्फत किसानलाई चाहिँ प्रविधि मैत्री बाटोमा अगाडि बढ्ने अवधारणासहित सरकार अगाडि बढिरहेको छ र कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने दिशामा सरकार अघि बढिरहेको भन्ने कुरा पनि म यहाँ यस विशेष अवसरमा जानकारी गराउन चाहन्छु।
नेपालमा आयातमा निर्भर हुँदै गयौँ र आयात सहज हुन्जेलसम्म मात्रै आउँछ, जुन दिन असहजता हुन्छ अन्तर्राष्ट्रिय परिवेशमा आयात हुँदैन र हाम्रो थाली रित्तो रहन सक्छ। त्यो दोस्रो चिन्ताको विषय आज हामीले सम्झिनुपर्ने हुन्छ। त्यसैले आत्मनिर्भरताको कुरा साथीहरूले त्यही प्रसङ्गमा गर्नुभयो। अब तेस्रो चिन्ताको विषय भनेको अलिक बढी मुनाफामूलक बालीहरू आए, धानलाई धक्कामक्का लाउँदै धानभन्दा अरू बालीहरूले धानको ठाउँ लिँदै गएको अवस्था छ। अहिले हेर्नुभयो भने धान खेती गर्ने किसानहरू मकैतिर लागेका छन्, बढी फाइदा छ। त्यस्तै अरू बालीहरू उखुतिर लागेका छन् भने नयाँ मुनाफामूलक बालीहरूतिर जाँदै जाँदै थाली खाली हुने हो कि भन्ने अर्को चिन्ता छ भने चौथो चिन्ताको विषय जातीय ह्रासको कुरा हो। हामी धानको जात्रामा यति समृद्धशाली हो कि एउटा घरमा 5वटा जात धानको मैले देखेको छु। सेपिलो जग्गातिर यो लाउने, घरदेखि तल यता लाउने, घरदेखि माथि सिरानतिर यो लाउने, पानी ढिला पर्यो भने यो लाउने र पानी चाँडै पर्यो भने यो लाउने भन्ने खालको किसानले म्यानेज गरेको जातहरू गाउँमा पाइन्छ। तर त्यो जातहरू मासियो भने बजारले हामीलाई त्यो जात दिने छैन। त्यो अर्को चिन्ताको विषय छ भने यी चारवटा चिन्ताहरू छन् र यसलाई सबैले आत्मसात गर्नु जरुरी छ र आफ्नो ठाउँबाट योगदान गरौँ यी चिन्ताको निवारणका लागि भन्ने हो। तर चिन्तासँगै अवसर पनि छन्। म 8वटा अवसर तपाईँहरूलाई सेयर गर्न चाहन्छु। पहिलो अवसर भनेको हाम्रो धानको औसत उत्पादकत्व अहिले पनि न्यून छ। हामी 4को हाराहारीमा छौँ, कतै 5मा छौँ र अरू देशहरूले 10 पुर्याएका छन्, 8 पुर्याएका छन् भने 4 उत्पादकत्वलाई 8 पुर्याउन सक्यो भने धान त छेलो खेलो हुन्छ भात। त्यो ठुलो अवसर हामीसँग छ र हामी एकल धान बालीमा छौँ। 2 बाली धानमा जान सक्यौँ, 1 लाख हेक्टरदेखि 2 लाख हेक्टरको बिचमा हामीले चैती धान बनाउन सक्यौँ भने हामीलाई भात खान छेलो फेलो हुन्छ, हामीले आयातको चिन्ता गर्नु पर्दैन। यो बडा राम्रो अवसर छ, यसलाई हामीले छोप्नुपर्छ। आजको दिनमा कमिटमेन्ट गर्नुपर्ने विषय हो। दोस्रो अवसर सिंचित क्षेत्रको विस्तार हो। अहिले पनि हामीसँग धेरै क्षेत्रहरू छन् जहाँ हामीले अलिकति मेहनत गऱ्यौँ, अलिकति लगानी गऱ्यौँ भने सिँचाइ क्षेत्र विस्तार गरेर हामी डबल राइसमा जान सक्छौँ। त्यो राम्रो अवसर छ। अहिले पनि तराईका धेरै फाँटहरूमा हामीले वर्षैभरि सिँचाइ पुर्याउन सकेका छैनौँ। त्यो पुर्याउन सक्यो भने हाम्रो धान उत्पादन र उत्पादकता बढ्छ।